ओके, यहाँहरू सम्पूर्णमा नमस्कार, स्वागतम छ। आज शिक्षण सिकाइ क्रियाकलापको सन्दर्भमा प्रयोग गरिने विभिन्न एप्सहरू Zoom, Google Meet, Microsoft Team जस्तै अति नै महत्त्वपूर्ण र विद्यार्थीको शिक्षण सिकाइ क्रियाकलापमा बढी नै लाभदायी हुने खालको र इन्टरेक्सन ओरिएन्टेड खालको एउटा नयाँ एप्सको बारेमा म तपाईँलाई जानकारी गराउन चाहँदैछु अथवा नयाँ चाहिँ प्लेटफर्मको बारेमा जानकारी गराउन चाहँदैछु। त्यसको नाम हो नियरपोड। अब नियरपोड के हो, यो कस्तो हुन्छ, यो कसरी चलाउने हो, त्यसको बारेमा हामी जानकारी सेयर गर्न गइरहेका छौँ। ध्यान दिएर हेर्नुहुनेछ भन्ने मैले विश्वास लिएको छु। यदि यो भिडियो मन पर्यो र तपाईँलाई रमाइलो लाग्यो भने मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्न चाहिँ नबिर्सनुहोला। मैले सेयर गरेँ। त्यसको लागि तपाईँ सुरुमा ल मैले यो क्यान्सल गरेँ अहिले, म सुरुमै यहाँनिर गएँ, तपाईँले देख्न सक्नुहुन्छ होला। तपाईँको मोबाइलमा पनि ब्राउजर खोलिसकेपछि यो अप्सन आउँछ। तपाईँले माथि गएर NEAR near POD pod.com download sorry type गर्नुहोस् अनि इन्टर हान्नुहोस् अथवा सर्च गर्नुहोस्। सर्च गरिसकेपछि तपाईँको यहाँ यस्तो अप्सनहरू आउँछन्। You will wonder how you taught without it. तपाईँ विद्यार्थी हुनुहुन्छ, सिधै तपाईँ टिचरले पठाएको कोड प्रयोग गरेर यहाँबाट इन्ट्री गर्न सक्नुहुन्छ। तपाईँ शिक्षक हुनुहुन्छ, तपाईँ यहाँबाट जानुहुन्छ। तपाईँ प्रशासनको बारेमा केही कुरा राख्न चाहँदै हुनुहुन्छ, यहाँ जानुहुन्छ। र हामी यो भिडियो विशेष गरी शिक्षक र विद्यार्थी केन्द्रित भएको कारणले गर्दा शिक्षकले कसरी गर्ने भन्ने कुरामा केन्द्रित छ। त्यसैले टिचरको साइन अप फर फ्रीमा गएर क्लिक गर्न सक्नुहुन्छ। त्यो क्लिक गरिसकेपछि तपाईँसँग यस्तो अप्सन आउँछ। यहाँनिर यो यतापट्टि स्टुडेन्टको, तपाईँ यहाँनिर गएर पनि अझै स्टुडेन्ट हुनुहुन्छ भने यहाँनिर गएर पनि तपाईँले कोड हान्न सक्नुहुन्छ। अझै पनि विद्यार्थीलाई धेरै ठाउँ हुन्छ कोड हान्ने, तर हामी अहिले यहाँ खोल्न जाँदैछौँ। त्यसले गर्दा मैले सिधै यो साइन अप विथ गुगल गर्नु। यहाँ फर्स्ट नेम, सेकेन्ड नेम, के अरे लास्ट नेम, स्कुल इमेल केही भर्नु पर्दैन, किनभने तपाईँको अलरेडी यो ब्राउजर एउटा जिमेलमा आधारित भएर खुलेको छ। त्यो गरिसकेपछि तपाईँको इमेल माग्थ्यो, इमेल मागिसकेपछि त्यसलाई ओके गरिसकेपछि खुलेर यस्तो अवस्थामा आउँछ। मेरो यो अलरेडी खुलेको भएर अहिले यस्तो देखियो। तपाईँकोमा के हुन्थ्यो भने त्यहाँनिर इमेलमा आइडी आउँथ्यो, त्यो इमेललाई क्लिक गर्नुहुन्थ्यो र जे जे भन्छ नेक्स्ट नेक्स्ट गर्दै गर्दै गइसकेपछि तपाईँ यो अवस्थामा आउनुहुन्छ। नियरपोडको मेन स्क्रिन चाहिँ यो हो। र तपाईँले सजिलोको लागि सबभन्दा सुरुमै तपाईँलाई छोटो तरिकाले बुझ्ने हो भने तपाईँ यहाँ जान सक्नुहुन्छ, क्विक लन्च। क्विक लन्चभित्र यहाँ तिनवटा कुराहरू छन्, open ended question, collaborate board, timer र अर्को यहाँ कसैकोमा ड्रइङ पनि हुनसक्छ। र यो टाइमरको मुख्य काम के हो भने तपाईँले यहाँ टाइम राख्न सक्नुहुन्छ, कतिखेर लन्च गर्ने। जस्तै हामीले 2 मिनटमा लन्च गर्ने भने स्टार्ट टाइम भनेपछि यसरी यो बढ्दै बढ्दै यसरी घट्दै घट्दै आउँछ। अनि यो घट्दै गयो, अनि बिचमा जाँदा जाँदै तपाईँलाई कहिलेकाहीँ पज गर्न मन लाग्छ, कहिलेकाहीँ विद्यार्थीहरू ढिला भयो, मेरो सिद्धिएन, होमवर्क सिद्धिएन, अथवा मेरो सोल्युसन गर्नै निस्केन, म भर्खर जोडिएँ, यस्ता यस्ता कुराहरू आउन सक्छन्। त्यसले गर्दा तपाईँले टाइम एक्सटेन्सन गर्न सक्नुहुन्छ, डिक्रिज गर्न पनि सक्नुहुन्छ, इन्क्रिज गर्न पनि सक्नुहुन्छ। 1:40 भएको थियो, तपाईँले एड गरिदिनु भयो, फेरि 2:08बाट सुरु भयो, 30 सेकेन्ड भयो होइन। अब यो छिटो सिद्धाउनु, सबैले सिद्धाएँ भनिसकेँ, ल 1:32 फेरि गर्नुभयो 1:1, फेरि गर्नुभयो 0:29, यसरी आएर तपाईँले बढाउने घटाउने यस्तो गर्न सक्नुहुन्छ। यो भयो टाइमिङको कुरा। मैले फेरि ब्याक गरेँ, फेरि त्यहीँ गएँ। त्यसपछि अर्को छ open ended question. Open ended क्वेसनको लागि जस्तै हामीले ओपन क्वेसन खोज्ने हो, सोध्ने हो, यहाँनिर जानुहोस्। यहाँनिर ओपन इन्डेड क्वेसनमा के हुनसक्छ, जस्तै एउटा क्वेसन राखेँ मैले, सङ्घीयता भनेको के हो? सङ्घीयता भनेको के हो भन्नेमा त विद्यार्थीको जे पनि जवाब आउन सक्छ, आफ्नो आफ्नो तरिकाले बुझेको जवाब आउन सक्छ। जस्तै यसलाई सिलेक्ट गरेर तपाईँले यसलाई यहाँ बोल्ड गर्ने अथवा इटालिक गर्ने, अन्डरलाइन गर्ने, यी सामान्य कुराहरू भइहाले। अब फन्ट साइज कतिको बनाउने भन्ने कुरा पनि सामान्य भइहाले। अनि यहाँनिर गइसकेपछि तपाईँलाई म्याथमेटिक्स, कहिले काहीँ म्याथमेटिक्स चाहिन्छ, म्याथमेटिक्सको स्क्वायर बेसमा लेख्ने, अनि यो सँगै रुट हान्नुभयो भने तपाईँको म्याथ टाइपसँग रिलेटेड विभिन्न क्वेसनहरू जस्तै फ्र्याक्सनको फर्ममा राख्नुहुन्छ, यी सबै कुराहरू तपाईँको यहाँनिर छन्। हेर्नु त, यहाँनिर जानुभयो भने लगभग लगभग आफूलाई चाहिने जस्तो कुराहरू धेरै जसो हामीले प्राप्त गर्न सकिन्छ। त्यसले गर्दा यो अरूको तुलनामा, जस्तै गुगल फर्म्सको तुलनामा यो धेरै राम्रो भयो। र मैले अहिले यसलाई काटेँ। सङ्घीयता भनेको के हो भनियो। अनि तपाईँले यसमा बच्चाले एड इमेज, अडियो अरू अदर भनेर तपाईँले यहाँनिर तलपट्टि यसलाई पनि एड टाइमर गर्न सक्नुहुन्छ, कति समयभित्र विद्यार्थीले यसको एन्सर दिने त। ल 5 मिनट गरियो यसको लागि टाइम। अनि यहाँनिर तपाईँले यो इनेबल स्टुडेन्ट अडियो रेकर्डिङ भनेको कहिलेकाहीँ के हो भने बच्चाले जस्तै सङ्घीयता भनेको के हो भनियो, बच्चालाई टाइप गर्नको लागि गाह्रो हुनसक्छ, उसले नेपालीमा इङ्ग्लिसमा टाइप गर्न गाह्रो मान्छ, त्यो बेलामा बच्चाले भन्न पनि सक्छ सङ्घीयता भनेको यो हो, यस्तो यस्तो हुन्छ सङ्घीयता भनेर उसले आफ्नो अडियो पनि यहाँ पठाउन सक्छ। अनि यो पठाइसकेपछि तपाईँको रिजल्ट, अब यसलाई तपाईँले एउटा क्वेसन बनाउनु भयो, अरू पनि क्वेसनहरू थप्दै जान सकिन्छ। यहाँ 980 लेखेको छ, तपाईँ 980सम्म लेख्न सक्नुहुँदो रहेछ। अनि यसलाई क्विक लन्च गर्नु, तलपट्टि हुन्छ क्विक लन्च, तलपट्टि क्लिक गरिसकेपछि क्विक लन्च गर्दाखेरि यो एकछिन हुँदैछ। नियरपोड लेसन डाउनलोड रियाक्सन त्यहाँ माथि के भनिरहेछ, जे होस् हामी अहिले ल यो गरिसकेपछि क्विक लन्च, किनभने यो क्वेसन त पठाउने हो। अब यो तपाईँको कोड हो, अघि जसरी स्टुडेन्टको कोड भनेर मागेको थियो RTZPI भन्ने कोड भयो, तपाईँले कोड मात्रै कपी गर्न पनि सक्नुहुन्छ अथवा यो कपी लिङ्क गर्न सक्नुहुन्छ, गुगल क्लासरुममा पठाउन सक्नुहुन्छ, माइक्रोसफ्ट टिममा पठाउन सक्नुहुन्छ। र सबभन्दा महत्त्वपूर्ण कुरा भनेको तपाईँको जुम तपाईँले यहीँ लन्च गर्न सक्नुहुन्छ। हेर्नु त, यो कपी लिङ्क गर्नुभयो, लिङ्क कपी भयो। अब तपाईँले म्यासेन्जर, भाइबर जता पनि पठाउन सक्नुहुन्छ। हामीले धेरै जसो फेसबुकको ग्रुप बनाएर म्यासेन्जरमा पठाउँछौँ, यो लिङ्क पठाइदिनु, त्यो क्लिक गरिसकेपछि बच्चाले त्यो क्वेसन देख्छ। अनि लन्च जुम मिटिङ यहाँनिर गएर हामीले यो अन गरियो भने यसलाई क्रिएट जुम गरेपछि हामी जुममा पनि जान सकिन्छ। मैले थोरै मात्रै यसको बारेमा जानकारी गराउँछु, मैले बढी गराउँदिनँ। अनि यो जुममा गइसकेपछि पक्कै पनि तपाईँको यस्तै यहाँ साइन विथ गुगल अथवा इमेल पासवर्ड हाने पनि हुन्छ, अथवा साइन विथ गुगल हान्नुहोस्। त्यो गरिसकेपछि जुमको कुरा यहाँनिर आउँछ। जस्तै साइन विथ गुगल गरिसकेपछि मेरो त अलरेडी यहाँ जुम खुलिसकेको छ, यो इमेलमा खुलेको रहेछ, यो इमेलमा खुलेको छ भनिसकेपछि यो जुमसँग यसको इन्टरलिङ्क हुन्छ। तपाईँले ओपन जुम मिटिङ गर्नुहोस्। अब तपाईँको जुम किन स्टार्ट गर्नु भन्दा मैले यो रेकर्डिङ अहिले यो युट्युब बनाउनको लागि उसको नै प्रयोग गरेको थिएँ, त्यही भएर मैले यसलाई अब म फेरि त्यही ठाउँमा फर्किन्छु, मैले यसलाई ब्याक गर्छु। ल म यहाँनिरै गएँ, यसलाई मैले हटाएँ। अब यो join 8 join nearpod.com भनेको छ, यसलाई तपाईँले मेलमा पठाउन सक्नुहुन्छ, गुगल क्लासरुममा पठाउन सक्नुहुन्छ, रिमाइन्ड गरेर राखेर पछि पठाउन सक्नुहुन्छ। मैले यसलाई अफ गरेँ, जुमलाई कपी लिङ्क गरियो। यो कपी लिङ्क गरिसकेपछि तपाईँले कपी गरेर कहाँ पठाउने, जस्तै यहाँनिर गएर फेसबुकमा यो पठाउनु भयो, फेसबुक खोल्दै हुनुहुन्छ। अहिले मैले युट्युब बनाउँदा पार्टिसिपेटहरू कोही पनि छैन। जस्तै यहाँबाट एउटा मैले लिङ्क पठाएँ, मैले मेसेन्जरबाट लिङ्क पठाउँदैछु। मैले अहिले यहाँनिर मेरै अर्को उसमा मैले यहाँनिर लिङ्क पठाएँ, त्यो लिङ्क मलाई आयो। अब त्यो लिङ्क अब मैले क्लिक गर्छु भने त नियरपोड भनेर यस्तै आएको छ। तपाईँले यहीँनिर क्लिक गरे पनि हुन्छ। यहाँनिर क्लिक गर्नुभयो भने हेर्नु त, अब यहाँनिर क्लिक गरिसकेपछि यसमा क्लिक गरिसकेपछि ल अब यहाँबाट यो मान्छ आफ्नो नाममा थियो। अब यसलाई जोइन लेसन गरिदिनु, जोइन your zoom meeting. यसलाई मैले अहिले नियरपोडको लागि यो गरेँ। अब यो you will be welcome भनेको छ। अब।
यतापट्टि नो एन्सर हेर्दै यहाँनिर किन म नै छु, त्यसले गर्दाखेरि टाइममा क्वेसन सुरु भएको छैन। अब यहाँनिर गइसकेपछि तपाईँले अब नाम ओके गर्न पनि सक्नुहुन्छ। यसलाई स्टार्ट, अब मैले स्टार्ट नगर्दासम्म यहाँ हेर्नुहोस् है, मैले एकैपल्ट देखाइरहेको छु दुईवटा। यहाँनिर 5 को 5 छ, यहाँनिर मैले स्टार्ट गरेको छैन। जब स्टार्ट एक्टिभिटी गरेँ यो 3 2 1 यसरी आयो। अब यतापट्टि हेर्नु त, यतापट्टि पनि 1 2 3 गरेर 5 let's go भन्छ। अब मैले एन्सर लेख्छु। अब यहाँ मैले एन्सर लेख्ने भने लेख्छु is nice अथवा it nice answer लेखेँ, अथवा यो यो भनेर लेखियो, अथवा यहाँबाट सङ्घीयता भनेको विकेन्द्रीकरणको एउटा रूप हो, सबमिट गरेँ मैले। अब म यता गएँ, ल अब यहाँ नाइस भन्ने आयो एउटा, मैले यसलाई अहिले सेयर गरेँ। अन्त यो सेयर गर्दाखेरि उता पनि हेर्नुहोस् है, यतापट्टि पनि नाइस देखिया छ। यहाँ टाइम अझै बाँकी छ धेरै, हामीले टाइम धेरै राखेका थियौँ। यसरी हामीले मैले अहिले यसलाई हटाएँ, मैले अनसेयर गरेँ, किनभने त्यसको त्यहाँ टाइमिङ पनि धेरै भएको कारणले गर्दा म यसैमा गएँ। र यो कोड पठाएर एउटा हामी यसरी सहभागी हुन सकिन्छ। यो टाइम घट्दैछ, मैले अब यसलाई ब्याक गरेँ। Do you want to this leave भनेको छ, मैले लिभ गरेँ किनभने म थोरै मात्रै जानकारी गराउन खोजेको थिएँ। यो एउटा हामीले ओपन इन्डेड क्वेसनको लागि हामी यसरी गर्छौँ। र अब अर्को दोस्रो कोलाबोरेटिभ बोर्ड। कोलाबोरेटिभ बोर्डमा पनि जस्तै मैले अघिकै यही सङ्घीयता भनेको के हो भन्ने क्वेसनै मैले कपी गरेँ, मलाई फेरि युज गर्न सजिलो हुन्छ। यहाँनिर गएर मैले टपिक्स लेखेँ क्लास 10 भने, यहाँनिर गएर मैले सङ्घीयता भनेको के हो लेखेँ, यसलाई यहाँनिर हाटेर यसलाई यहाँनिर भनौँ क्लास 10 भनौँ। तपाईँलाई यिनीहरूमध्ये कुन बोर्ड प्रयोग गर्न मन लाग्छ तपाईँले बोर्ड प्रयोग गर्न सक्नुहुन्छ। जस्तै यो कलर, यो कलर, यो कलर, यहाँ विभिन्न छन्, मैले यो युज गरेँ। अब तपाईँहरूले स्टुडेन्टहरूले पठाएको एन्सरहरू अथवा सहभागीले पठाएको एन्सरहरू यो फर्ममा आउँछन्। अनि यसलाई पनि अघि जस्तै फेरि त्यही तरिकाले क्विक लन्च गर्ने। क्विक लन्च गर्दा बित्तिकै के हुन्छ, यो लन्चिङ हुन केही समय लाग्छ र अझ यो कोलाबरेट बोर्ड भनेकोले अलि धेरै समय लिन्छ तुलनात्मक रूपमा अरूले भन्दा। अनि यो पनि हामीले अघि जस्तै तरिकाले त्यहाँबाट एउटा लिङ्क अथवा जुन कोड हुन्छ प्रत्येक पटक उसले कोड दिन्छ। ल हेर्नु त, YDH5P भन्ने कोड दिएको छ। कपी लिङ्क गर्छौँ अथवा मेल गर्ने हो के गर्ने हो त्यही तरिकाले हामीले यो पठाउँछौँ। फेरि जस्तै मैले यहाँनिर पठाएँ, अब मैले फेरि यसलाई क्लिक गरेँ, अघिको मैले अफ गरेँ, फेरि क्लिक गरेँ भने हेर्नुहोस् है हामी यो ठाउँमा छौँ। This slide is a collaborate board, would you like to appropriate student comment before they are posted भनेको छ, यस भनिदिउँ। अब यहाँ गइसकेपछि त्यो खुल्दैछ, अहिलेसम्म यहाँनिर 0 भनेको छ, केही देखाएको छैन। अब यहाँनिर मेरो खुल्यो है, मैले ओपन गरेँ। अब यहाँ मैले त्यो क्वेसन सङ्घीयता भनेको के हो भन्ने क्वेसन यहाँ पनि आयो। अब यहाँ धेरै हुन्छन्, धेरै मध्ये धेरैको जवाब नाइस होला, तर यहाँनिर तपाईँले रेकर्डिङ गर्ने होइन अथवा टाइमिङ राख्ने यसमा चाहिँ त्यो अप्सन छैन। यहाँ तपाईँले सिधै टाइप गरेर आफ्नो लेख्ने हो, जति एउटा लेख्दा पनि हुन्छ। नाइस, गुड, अहिले पेन्डिङ एप्रुभल भनेको छ, किन यता मलाई सोधेको छ होला, यहाँ दुईजना आएको छ है। यसलाई मैले टिक लगाएँ, टिक लगाइसकेपछि अब यहाँ हेर्नु त, यहाँ आएको एन्सरहरूमा नाइस, गुड। अब मैले यसलाई राम्रो चित्त बुझ्यो भने यसरी हामीले रियाक्ट गर्न पनि सक्छौँ। अब यहाँनिर आइसकेपछि अब हामीले सुशील खनालले नाइस, गुड अनि यो रियाक्ट सहितको यस्तो अप्सनहरू आयो। अब यसलाई फेरि हामीले सेयर गर्न सकिन्छ। जस्तै मैले यो सेयर गरेर यसैलाई फेरि मैले लिङ्क के गरेँ त कपी गरेँ, अनि फेरि कहाँ सेयर गरेँ त त्यही ग्रुपमा सेयर गरेँ। ग्रुपमा सेयर गरिसकेपछि फेरि त्यहाँबाट हेरियो भने के आउँछ हेर्नु त, फेरि त्यहाँ हेर्दाखेरि सबैको जवाफ यहाँ आयो। पहिले त एकजनाको मात्रै जवाफ थियो, यहाँ जवाफ आयो। एउटाले नाइस भनेछ, एकजनाले गुड भनेछ, अरू विद्यार्थी धेरै जवाफ आउन सक्छन्। ती धेरै जवाफहरूको बारेमा यहाँ हामीले डिस्कस गर्न सकिन्छ। सबैका एन्सरहरू यो प्लेटफर्ममा अथवा यो बोर्डमा देखिन्छन्। हामीले यसरी पनि यसको बारेमा डिस्कस गर्न सक्छौँ। त्यही भएर यो पनि अति नै महत्त्वपूर्ण र रमाइलो छ। यो मैले यसलाई अफ गरेँ, यसलाई मैले यस गरेँ। यहाँ तिनवटा कुरा भनेको थिएँ मैले मुख्य गरेर। तपाईँको यहाँनिर क्विक लन्चमा तिनवटा कुरा हुन्छन्, एउटा ओपन इन्डेड, एउटा कोलाबोरेट बोर्ड र अर्को टाइमर। यी तिनवटै कुराको बारेमा हजुरले जानकारी पाइसक्नुभयो। र अब अति नै एउटा महत्त्वपूर्ण कुरा के छ भने क्रिएट भन्नेमा जानु, क्रिएटमा गएर लेसन भन्ने ओके गर्नु र ओके गरिसकेपछि यहाँ अब धेरै कुराहरू छन् तपाईँ खेल्न मिल्ने खालको। यसलाई डबल क्लिक गर्नुहोस्, यहाँ धेरै आउँछन् कन्टेन्ट। अब भिडियोहरू कसरी ल्याउने, यो स्लाइड कसरी बनाउने, यो अरू ठाउँमा बनाउने भन्दा स्लाइड यहाँ धेरै राम्रो छ। वेब कन्टेन्टहरू नियर पोइन्ट 3D को रूपमा देखाउन पर्ने, सिमुलेसनका कुराहरू, भिआर फ्लाइट टाइपका कुराहरू, बिबिसी भिडियोहरू के के छन्, ती सबै कुराहरू हामीले एसवे होइन, स्लाइड सो देखाउने, अडियो, पिडिएफ, यी सबै कुरा भयो। अब योभन्दा बढी महत्त्वपूर्ण हामीलाई यहाँनिर के छ भने एउटा time to climb, open ended question यहाँ पनि छ, कोलाबोरेट बोर्ड यहाँ पनि छ। किनभने त्यो क्विकको लागि बढी क्वेसन चाहिने यहाँनिर छलफल गर्ने भएर यहाँनिर आउनभन्दा त्यहीँ क्विकबाट छिटो हुन्छ भनेर पोलको कुरा भयो, म्याचिङ पेयरको कुरा भयो, क्विज भयो, फ्लिप ग्रिड भनेको कहिलेकाहीँ बच्चाले के भन्न सक्छ भने थोरै एन्सर भन्नुपर्ने छ, सङ्घीयता के हो, विकेन्द्रीकरणको रूप हो भनेर उसले एउटा भिडियो नै पठाइदिन सक्छ। अनि मेमोरी टेस्ट भनेको कहिलेकाहीँ हामीले जस्तै बच्चाको मेमोरी कस्तो छ भनेर चेक गर्नको लागि अड म्यान आउट जस्तो, जस्तै यी मध्ये नमिल्ने शब्द कुन हो अथवा नमिल्ने चिज के हो भन्ने जस्तो कुरा छुट्याउनको लागि ड्र it गरेर लेख्ने कुराहरू, यी सबै कुराहरू यहाँ छन्। अब मैले यो टाइम टु क्लाइम्बमा ओके गरेँ भने जहाँ पनि ओके गर्न सक्नुहुन्छ तपाईँले। टाइम टु क्लाइम्बमा ओके गरिसकेपछि त्यहाँबाट अब हामीले बच्चालाई एमसिक्यू क्वेसन सोधियो अथवा कस्तो खाले क्वेसन सोधियो, यहाँनिर गएर जस्तै मैले 3 + 5 यहाँनिर के भनियो, एउटा 8 भनियो, एउटा 2 भनियो। यसको एन्सर के हो, 8मा टिक लगाइयो। अर्को क्वेसन दुईवटा मात्रै अप्सन गरियो, 5 - 3 + 2 कति हुन्छ, 0 बन्ला। अर्कोले अझ यहाँनिर माइनसै लेख्दैन न, 5 - 3 गर्दाखेरि 2 2 0 भयो, अर्कोले 4 बन्ला, एन्सर 0 भयो। अझ अर्को तपाईँले एड एन्सर भनेर चारवटा अप्सनहरू राख्न सक्नुहुन्छ भने एड एन्सर गर्दै जान सक्नुहुन्छ, नभए यसलाई चाहिँ तपाईँले हटाइदिन सक्नुहुन्छ। फेरि अर्को क्वेसन गर्नुहुन्छ, what is form of IT भन्यो, इन्फर्मेसन टेक्नोलोजी एउटा भयो, इन्टिग्रेटेड करिकुलम भयो, इन्फर्मेसन टेक्नोलोजी होला। अब अर्को थप्ने हो भने यहाँ थप्न सक्नुहुन्छ, नभए एड क्वेसन, क्वेसन नम्बर 4 मा बुटवल कुन जिल्लामा पर्छ भनियो, यसको एन्सर के हुन सक्छ, पाल्पा होला, रूपन्देही होला। यसरी तपाईँले एन्सर राख्न सक्नुहुन्छ। यसमा अर्को एउटा क्वेसन, what is value of, यहाँनिर तपाईँले म्याथको क्वेसन पनि, what is the value of x if x square is equal to 9 where x is natural number भन्यो। तपाईँले अब यसको पनि अप्सन राख्न सक्नुहुन्छ, एउटा 3, एउटा स्क्वायर गर्न सक्छ 27। यसरी तपाईँले क्वेसन बनाउनु भयो।
यसलाई सेभ गर्न सक्नुहुन्छ। सेभ गरिसकेपछि यहाँनिर तपाईँ सेटिङमा जान सक्नुहुन्छ। सेटिङमा गइसकेपछि अब यसको लागि जस्तै जीके 2078 2 17 5 PM लेख्नु, यहाँ केही लेख्न परेन। ग्रेड कति क्लासको? 5 क्लासको होला। सब्जेक्ट के हो? म्याथसँग रिलेटेड होला। यसलाई सबमिट गरिदिनु। सबमिट गरिसकेपछि अब तपाईँको यो 972 यसलाई सेभ एन्ड एक्जिट गरिदिनु। सेभ एन्ड एक्जिट गरिसकेपछि अब तपाईँको क्वेसन यहाँ तयार भयो। तपाईँको क्वेसन यहाँनिर जीके भनेर टाइम टु क्लाइम्ब भन्ने छ। तपाईँले अब यी क्वेसनहरू बच्चालाई सोध्न सक्नुहुन्छ, लाइभ पार्टिसिपेसन लाइभ गरेर सोध्न सक्नुहुन्छ, जुमसँग जोडेर सोध्न सक्नुहुन्छ, अथवा स्टुडेन्टलाई क्लिक गर्नुभयो भने तपाईँले स्टुडेन्टलाई यहाँनिर जस्तै कति दिनमा यो कोड प्रयोग गर भनेर विद्यार्थीलाई तपाईँले required student response and prevent skipping, अब छोड्न पनि अप्सन दिने हो अथवा सबै गर्नुपर्ने हो, अथवा यसको लिङ्क बनाएर तपाईँले यसको प्रोग्रेस के छ भनेर हेर्नको लागि त्यो लिङ्क पनि तपाईँले बनाएर पठाउन सक्नुहुन्छ। यो स्टुडेन्टको भ्यूबाट हेर्दा भयो। र यदि हामीले लाइभ नै इक्जाम लिन पर्ने छ भने यसरी गर्न सकिन्छ। यो स्टुडेन्टको भ्यूबाट भयो, त्यही भएर स्टुडेन्टको लिस्टहरू यसरी आउँछ। अहिले यहाँ कोही पनि जोडिएको छैन, त्यसले गर्दा यसमा आउने कुरा केही पनि भएन। जस्ट मैले यहाँनिर यस्तो छ भनेर जानकारी गराउनु। अनि त्यसपछि अब यी सबै बच्चाहरूले त एन्सर दिन्छन्। तपाईँले बनाएको क्वेसन यहीँनिर हेर्न चाहनुहुन्छ भने तपाईँले प्रिभ्यूबाट हेर्न सक्नुहुन्छ आफूले बनाएका क्वेसनहरू। यी क्वेसनहरू कस्तो खालको क्वेसनहरू छन् भनेर तपाईँले यहाँबाट आफूले बनाएका क्वेसनहरू स्लाइडको रूपमा यहाँ देखा परेको छ। यहाँ लाइभ पार्टिसिपेट गर्ने हो अथवा स्टुडेन्ट पेस्टको लागि हो भनेर ती क्वेसनहरू तपाईँले यसरी हेर्नु त टाइम टु क्लाइम्ब भनेर यसरी जान्छ, यसरी क्लिक हुन्छ। यो 3 + 5 एउटा टिक लाउँछ बच्चाले, 5 - 3, यसरी चाहिँ क्वेसनहरू आउँछन्। यसलाई पनि मैले ब्याक गरेँ अहिले। अनि त्यसपछि तपाईँको रिपोर्ट भनेर तपाईँको हरेक क्वेसनहरू अथवा हरेक पार्टिसिपेटहरूको जवाब चाहिँ यहाँनिर आउँछ रिपोर्ट। हेर्नु त कोलाबोरेटिभ बोर्ड भनेर जस्तै मेरो यो बोर्डमा अहिले सबैको रिपोर्ट आएर यहाँनिर बस्छ। यसलाई क्लिक गर्नुहोस्। यसलाई क्लिक गर्नुभयो भने बच्चाहरूको रिपोर्ट हेर्नु त सुशील खनालले के गरेको रहेछ, स्टुडेन्ट इन्गेजमेन्टको यति मात्र रहेछ। अनि यसको कोलाबोरेटिभले के गरेछ, सङ्घीयता भनेको के हो भन्दा उसले के भनेछ, भ्यू हेरौँ, उसले के भनेछ भन्दा नाइस गुड भनेर लेखेछ। यस्ता कुराहरू हरेक विद्यार्थीहरूको यसरी हामीले देख्न सकिन्छ हैन। क्लासबाट एडिट, अब कहिलेकाहीँ के हुन्छ भने बच्चाले धेरै कुरा मिलाएको थोरै एडिट गरिदिँदाखेरि त्यो राम्रो एन्सर हुन्छ, अरूलाई देखाउन पनि सजिलो हुन्छ भने त्यहाँ हामीले थोरै गरेर एडिट गरिदिन पनि सकिन्छ। जस्तै एडिटेबल गरियो, हेर्नु त अहिले यसलाई यस गरौँ। अनि यहाँनिर गएर अब यसको यो जवाब सेयर गर्ने, टाइमिङ सेट गर्ने कुराहरू होइन, यी कुराहरू सबै कुराहरू हामीले यहाँनिर देख्न सकिन्छ। ल अहिले म यहाँबाट बढी यता गइनँ। र अर्को महत्त्वपूर्ण कुरा यसमा चाहिँ के छ भने हामीले जुम पनि इन्टरलिङ्क गरेर जोड्न सकिने भयो, विद्यार्थीहरू एकदम एक्टिभली पार्टिसिपेट हुने कुरा भयो। अनि यही क्वेसन आफूले बनाएको क्वेसन, जस्तै यो क्वेसनलाई हामीले एडिट गर्नुपर्ने छ र एडिट गर्न मन लाग्यो, यो कोड अब लस्ट हुन्छ भनेको छ, ओके मान्छु मैले, किनभने एडिट गर्दाखेरि त त्यो कोड हामीले अलरेडी पठाइसकेका छौँ भर्खर, त्यो कोडले काम नगर्न सक्छ, यसलाई पनि हामीले ओके गरियो। अब तपाईँ फेरि यहाँनिर गएर तपाईँको क्वेसन तपाईँ त्यही नियर बोर्डमा जानुभयो, तपाईँले बनाएका क्वेसन यहाँनिर छ नि, यो क्वेसन तपाईँले एडिट गर्न सक्नुहुन्छ। जस्तै यसलाई अहिले मैले यहाँनिर यता तलतिर आएकोलाई मैले यसलाई हटाएँ, मैले यहाँनिर यसले हामीलाई अलिकति डिस्टर्ब गरिरहेछ, यसलाई मैले क्लियर गरेँ यतापट्टि। ल अब तपाईँको टाइम कहिलेकाहीँ 30 मिनटभन्दा यसको एन्सर त छिटो पनि भन्न सक्ने छ भन्ने भयो भने 10 सेकेन्डको टाइम राखिदिन सकिन्छ एड गरेर।
अनि रिफरेन्सको रूपमा एउटा इमेज राखिदिन सकिन्छ हामीले, केही इमेज, अथवा यसलाई डिलिट गर्न सकिन्छ। कहिलेकाहीँ के हुन्छ भने यस्तै क्वेसन अर्को बनाउनु पर्ने छ भने त्यसलाई डुप्लिकेट गर्न सकिन्छ। अनि यहाँ एन्सर टाइप पनि इमेजमा राख्न सकिन्छ, टेक्स्टमा राख्न सकिन्छ। यी हरेक कुराहरू यहाँ छन्। यदि हामीलाई म्याथमेटिकल्ली एन्सरहरू राख्न पर्यो भने यो अति महत्त्वपूर्ण छ। तपाईँको म्याथमा राख्न पनि हेर्नु त, जस्तै पाइ आउँछ, पाइ आइसकेपछि तपाईँले म्याथलाई कुन फर्ममा राख्नु पर्ने हो, नर्मल्ली यो क्लिक गर्नुभयो भने त यहाँ सबै आउँछन्। यहाँ रुटमा राख्ने हो, पावरमा राख्ने हो, क्युबमा राख्ने हो, यस्तो केमा यताउति हरेक कुराहरू तपाईँले यहाँनिर देख्न सक्नुहुन्छ। यो लगको फर्ममा सबै कुराहरू यहाँ छन्। अहिले मैले यसलाई एडिट गरेँ, अब मैले यसलाई सेभ गरेँ। अब यो सेभ गरिसकेपछि तपाईँको यसमा के हुन्छ भने, जस्तै हामी यसमा गेम खेल्नु पर्यो, हामी गेम खेल्नु पर्यो भने यसलाई मैले अहिले सेभ एन्ड एक्जिस्ट गरेँ। एक्जिट गर्दाखेरि के आउँछ भने तपाईँले बनाएका हरेक क्वेसनहरू त्यहाँनिर आफ्नो नोटप्याडको रूपमा गएर बस्छन्। तपाईँले यहीँबाट पनि यहाँ लाइब्रेरीहरूमा धेरै कुराहरू हुन सक्छन् म्याथको, सोइङ रिजल्ट फर म्याथ भनेर म्याथको धेरै कुराहरू, आफूलाई कुन चाहिने हो, कति क्लासको चाहिने हो, यो डिभिजन, न्युमेरेटर, एरिया, पोलिगन, यिनी सबै कुराहरू छन्। यहाँ पनि क्वेसनहरू धेरै छन्, यहाँबाट पनि गराउन सकिन्छ हरेक विषयको। होइन मैले यहाँबाट बनाउँदिनँ भन्ने हो भने आफैले क्वेसन के गर्नु पर्यो त, बनाउनु पर्यो। अहिले मैले यसलाई काटेँ, यसलाई मैले ब्याक गरेँ। यसलाई ब्याक गरिसकेपछि अब हामी फेरि कुन क्लासको हो त, कुन सब्जेक्ट हो, जस्तै म्याथ कक्षा हायर। अब उसले त्यहाँ विभिन्न अप्सन दिन्छ नि त, grade 9 to 12 rationalizing, similar figure, introduction to एङ्गलका कुराहरू। अलि सजिलो हाम्रो 6 कक्षातिर चुज गरियो भने यस्ता कुराहरू, जस्तै एरिया अफ कम्पाउन्ड फिगर होइन, एरिया फाइन्डिङ the parts, यी हरेक कुराहरू हामीले यहाँनिरबाट पनि हामीले प्रिभ्यू गरेर हेरेर ती क्वेसनहरूलाई पनि हामीले युज गर्न सकिन्छ। यहाँ पनि धेरै क्वेसनहरू छन्, विभिन्न विषयको धेरै क्वेसनहरू छन्। ती क्वेसनलाई पनि हामीले युज गरेर एड टु my लेसनमा लगेर त्यसलाई हामीले एड गरियो भने एकपल्ट आफूले हेर्नुहोस् त्यो क्वेसन चित्त बुझ्छ बुझ्दैन, पहिला प्रिभ्यू गरौँ। 26वटा रहेछन्, टिचर मेटेरियलको रूपमा हेर्दा के के राखेको छ, 26वटा स्लाइड भनेर राखेको रहेछ। आफूलाई चित्त बुझ्छ भने क्विज भन्यो, जम्मा 4वटा क्वेसन रहेछन्। ल हेर्नु त है, what type of angle is shown below भनेको छ, यसलाई हामीले युज गर्न सकिन्छ, एड टु my गर्न सकिन्छ, यसलाई हामीले एड टु my गर्न सकिन्छ, यसलाई एड गर्न सकिन्छ, यसलाई एड गर्न सकिन्छ। यी कुराहरू हामीले एड गरेर त्यो तरिकाले पनि हामीहरू जान सक्छौँ। एउटा कुरा भयो, यहाँ भएको युज गर्ने एउटा भयो र आफूले बनाउने एउटा भयो, र बनाइसकेकोमा बच्चाले कसरी यसलाई राम्रो मान्छ। म फेरि अब आफ्नो सुरुकै फर्ममा गएँ, लेसन यहाँनिर गएर तपाईँलाई बनाउने ठाउँ थाहा भइसक्यो। यहाँनिर जानु, कन्टेन्टहरू विभिन्न कुराहरू यहाँनिर छन्। एक्टिभिटीमा गएर तपाईँले यी कुराहरू धेरै कुराहरू बनाउन सक्नुहुन्छ र बनाइसकेका कुराहरू तपाईँको यहाँनिर आएर तपाईँको लेसनमा बसेको हुन्छ र सबै रिजल्टहरू तपाईँको के हुन्छ त, मैले यसलाई अहिले हटाइदिएँ। अब यो सुरुकै हाम्रो यो सर्चमा आएर बसेको छ। यसलाई अझ एक स्टेप ब्याक गरेँ, यहाँ खोलेका सबै आउँछन्। ल हेर्नु त, म्याथ हामीले क्लिक गरेका थियौँ, कति आयो। र अब जस्तै मैले अघि बनाएको क्वेसन यहाँनिर रहेछ। अब यसलाई कसरी खेल्ने, लाइभ गर्न पर्यो, लाइभ पार्टिसिपेट गर्नु पर्यो। अनि तपाईँले बच्चालाई यहाँबाट यो क्वेसनको अघि जस्तै लिङ्क बनाएर त्यो लिङ्क कपी लिङ्क गर्नुभयो, अनि त्यो कपी लिङ्क यहाँनिर गएर पेस्ट गर्नुभयो, अनि त्यहाँनिर गएपछि ल हेर्नुहोस् उसको खुल्दा के हुन्छ त्यो हेरौँ है। मैले यहाँ दुवैतिर गरिरहेको छु, यता के छ यता के छ हेरौँ। यतापट्टि पनि अहिले खाली छ, कोही छैन। यहाँनिर के छ, उता खुल्दै यहाँ टाइम टु क्लाइम्ब भनिरहेछ, हामीले कन्टिन्यू गर्छौँ। त्यहाँ तिनवटा अप्सन थिए कुन तरिकाले गर्ने हो। अब हामीले यहाँ पर्खिँदैछौँ र ऊ जोडिन खोज्दैछ। यस्तै धेरै विद्यार्थीहरू जम्मा हुन्छन्, जोडिन्छन्, ऊ चाहिँ जोडिएको छ। अब मैले यहाँ स्टार्ट गर्दैछु। अब मैले यसलाई स्टार्ट गरेँ। अब उसले यहाँबाट चुज गर्छ, कुनै एउटा इमोजी चुज गर्छ अनि त्यसलाई स्टार्ट गर्छ। अनि यता मलाई इन्फर्म आउँछ, ऊ सुशील खनाल आयो भन्यो। अब मैले यहाँ क्वेसन सुरु गरेँ। अब यहाँनिर उसले गएर के गर्छ त, हेर्नुहोस् 3 3 प्लस 8, यहाँ टाइम सिद्धिँदैछ। हेर्नुहोस् है, उसले जवाब दिँदैछ, यो कहाँ छ भन्ने पनि देखिन्छ। 8 उसले मिलायो, यो यहाँ माथितिर जाँदैछ। तपाईँले यता पनि देख्न सक्नुहुन्छ। यहाँ अर्को क्वेसन क्लिक गरौँ, त्यसपछि जाउँला। 5 माइनस 3 माइनस जानेन उसले, ल 0 गऱ्यो, नाइस जब मिल्यो। त्यसरी भन्नु। अब यहाँनिर तपाईँले हेर्न सक्नुहुन्छ सुशील खनाल फर्स्टमा छ, उसको नम्बर यति आएको छ। उसलाई अर्को क्वेसन आयो, what is the full form of IT भनौँ, एउटा इन्फर्मेसन टेक्नोलोजी इन्टिग्रेटेड करिकुलम भनेको छ। इन्फर्मेसन टेक्नोलोजीमा क्लिक गरियो, यहाँ गएर हेर्न सक्नुहुन्छ उसैको नम्बर बढिरहेछ। अब अर्को क्वेसन आयो, बुटवल कुन जिल्लामा पर्छ, उसले पाल्पा लगायो, मिलेन भन्यो, सुनो करेक्ट एन्सर यो थियो, यो मिलाइनस् भनौँ। अनि यहाँनिर जाँदाखेरि उसको त्यतिमै गएर रोकियो, एकजना मात्रै भएको कारणले गर्दा त्यस्तो भयो। अब यता क्वेसन सिद्धियो, what is full form अझ रहेछ एक्सिस गरेर यसले एन्सर x is natural number भनेपछि ल 3मै लगायो, नाइस जब भन्यो, मिलिहाल्यो, मिलेको त उसले जानकारी पाइहाल्यो। अनि यता हेर्नु उसको नम्बर बढ्यो। अब हामीले क्वेसनै त्यति बनाएको थियौँ, नाइस वर्क भन्छ उतापट्टि पनि। यता हेर्नु हो एकजना मात्रै थियो, ऊ फर्स्ट भयो, कङ्ग्रेचुलेसन भनेर यसरी आउँछ। त्यही भएर यसलाई हामीले अति नै रमाइलो रूपमा म्युजिक सहित आउँछ, यसरी चाहिँ हामीले गर्न सकिन्छ। अब यसको एन्सर कसरी आयो, के गर्यो, उसले कुन कुन जवाब दियो भन्ने यस्ता कुरा हरेक कुराहरू अब यहाँ रिपोर्टमा आउँछन्। फेरि कुन मिलायो, कुन के गर्यो भन्ने कुरा हामीले रिपोर्टमा फुर्सदमा बसेर पनि हेर्न सकिन्छ। यही जिकेमा हेर्नु त उसले के गरेछ, उसको रिपोर्ट कस्तो आयो, समरी यस्तो आयो, स्टुडेन्ट इन्गेजमेन्ट पार्टिसिपेट, यसरी उसको निकनेम केही राखेको रहेनछ, इन्गेजमेन्ट उसको डिटेल्स के रहेछ, अनि यो टाइम टु क्लाइम्बमा के रहेछ हेर्नु त, उसले कतिवटा मिलाएछ क्लास बोर्डमा। उसले के गरेछ, 3 प्लस 5 को 100, एकजनाले राइट एन्सर दियो, एकजना थिए, कतिजनाले राइट दिए, कतिजनाले रङ दिए। जस्तै बुटवल कुन जिल्लामा पर्छ भन्ने थियो, एउटा एन्सर दिएर रहेछ, हेर्नु त correct answer 0, wrong answer 100, एकजनाले मात्रै के लेखेको थियो भन्ने कुरा, यी हरेक कुराहरू हामीले यहाँनिर देख्न रिपोर्टमा पाइन्छ। त्यसले गर्दा हामीले यो जुन नियरपोड भन्ने छ यसलाई प्रयोग गरियो भने पक्कै पनि यसबाट हामीले धेरै फाइदा लिन सकिन्छ भन्ने, अथवा विद्यार्थीलाई पनि यो एकदम रमाइलो हुन्छ भन्ने मैले अनुमान लगाउन सक्छु। तपाईँहरूले पनि यसको प्रयोग गर्नुभयो भने सुरुमा नयाँ लाग्न सक्छ। यहाँ टिचरको लागि रिसोर्सहरू पनि छन्, यो चलाउँदै जानुहोस्, धेरै कुरा सिकिन्छ। नर्मल्ली यति जान्दा हुन्छ। र मुख्य गरेर यहाँनिर छ, यहाँनिर गएर जस्तै एक्टिभिटी बढीभन्दा बढी हामीले एक्टिभिटीमा जोड गर्ने हो, ओपन एन्डेड क्वेसनहरू कसरी राख्ने हो, म्याचिङ पेयर राख्ने हो कि क्विजको रूपमा राख्ने हो कि अथवा फिङ्गर फ्लिप ग्रिडमा राख्ने हो, यी हरेक कुराहरू जस्तै पोलको रूपमा तपाईँले क्वेसन निर्माण गर्न सक्नुहुन्छ। ल तपाईँले यहाँनिर एउटा क्वेसन राख्न सक्नुहुन्छ कि जस्तै यो सरकारले चुनाव गराउने मनाशयले निर्वाचन एउटा एन्सर थप्न सक्नुहुन्छ। स्टुडेन्टले सेलेक्ट मल्टिपल अप्सन, दुईतिर अप्सन मल्टिपल, जस्तै यो पनि यो पनि लाउनु मिल्ने भन्ने त हुँदैन यहाँनिर। यसरी तपाईँले क्वेसन गरेर यसलाई पनि तपाईँले सेभ गर्न सक्नुहुन्छ। सेभ गरेपछि बच्चाले के गर्छन् त, यसको पनि क्वेसन भयो, यसको पनि यस्तै के आउँछ त, सेभ गरिसकेपछि नियर पोडमा गएर यहाँनिर अहिले हाम्रो नाम केही लेखेका छैनौँ, सेभ एन्ड यसलाई एक्जिट, सरी मैले यहाँ सेटिङ गर्नुपर्ने थियो यो कुन क्वेसनको लागि, जस्तै सेटिङमा गएर त्यो क्वेसन हेर्नु त हामीले माथिपट्टि नाम केही पनि लेखेका थिएनौँ, त्यसले गर्दा अब यो कुन हो भन्ने नै थाहा भएन। अहिले नर्मल्ली हामीले यो हो भन्ने अनुमान चाहिँ लगाउन सकियो। यहाँनिर गएर आफूले बनाएको क्वेसन कहिलेकाहीँ टिचरहरूलाई आफूले बनाएको क्वेसन अर्को टिचरलाई हेल्प हुनसक्छ। जस्तै मैले यो मेरो स्कुलको लागि बनाएँ भने अर्को कुनै स्कुलमा पनि यही क्वेसन प्रयोग हुनसक्छ, यो सेयर गर्न सक्छु, यही डुप्लिकेट फेरि फोल्डर तयार गर्न सक्छु, नयाँ फोल्डर बनाउन सक्छु, यसलाई पिडिएफमा चेन्ज गर्न सक्छु, यसको रिपोर्ट के छ यहीँ पनि हेर्न सक्छु, अथवा यसलाई मैले डिलिट गर्न सक्छु। यसको पनि हामीले लाइभ हेरियो भने सबभन्दा रमाइलो भनेको यसको लाइभै हेर्नुहुन्छ, किनभने यो कक्षा कोठामा विद्यार्थीसँग सँगसँगै प्रयोग गर्ने भएको कारणले गर्दा यो त्यसमा सजिलो हुन्छ युज गर्न। मैले फेरि यहाँनिर कन्ट्रोल भी गरेँ, यसलाई ओके गरेँ, त्यसलाई पनि ओके गरेँ, यहाँनिर मैले यसलाई काटेँ। ल, अब अहिलेसम्म केही आएको छैन, यस्तो छ क्वेसन। दुवैतिर हेरौँ, के सरकारले चुनाव गराउने मनसायले नै निर्वाचन घोषणा गरेको हो। स्टुडेन्टहरू आए यहाँ सी, अहिले कुनैमा पनि एन्सर छैन, सबै जेसुकै होस् हो होइन नो एन्सर भनेको छ। अहिले अब यहाँबाट उसले हेर्छ, उसले क्वेसन गर्छ, यहाँनिर मैले हाइड गरेको छु नाम ओके गर्न सकिन्छ। पोल यस्तो आयो, उसलाई क्वेसन आयो के यो सरकारले चुनाव गराउने मनसायले गरेको हो भन्दाखेरि जेसुकै होस् भने, अनि मैले एन्सर सबमिट गरेँ। अझ एन्सर एडिट गर्न सक्छु मैले, एडिट एन्सर गरेर यहाँनिर फेरि होइन भन्नेमा लगाउन सक्छु। यसरी मैले चेन्ज गरेर जेसुकै होस् भनेर यसलाई मैले टिक लगाइदिएँ। अब यहाँ त जेसुकै होस् भन्नेमा यसरी अब विद्यार्थीको नाम पनि आयो। अहिले त्यो गर्दाखेरि केही पनि छैन, यो गरिसकेपछि त्यो नाममा यसरी भरियो भन्ने खालको कुरा आउँछ। त्यसरी गर्दा हामीले नियर पोडलाई प्रयोग गर्न सकियो भने पक्कै पनि यसले फाइदा नै पुर्याउँछ भन्ने मैले जानकारी गराउन चाहन्छु यहाँलाई। यदि मेरो भिडियो राम्रो लाग्छ र नियर पोड युज गर्न सक्नुहुन्छ भने यहाँले प्रयोग गर्न सक्नुहुन्छ। धन्यवाद।